गुड मर्निङ सबैजनालाई है।
Morning, good morning.
अहिले भने चाहिँ हामी, म चाहिँ भर्खर उठेर आएको है। यिनीहरू दुईजनाले चाहिँ यहाँनिर अघि आएर पनि अर्को केटाले अर्ग्यानिक चुलामा यो अंशुले रोटी पोल्नु हुँदैछ दुईजनाले चाहिँ चटक्कै।
अर्ग्यानिक चुलामा होइन, रोटी सेक्दैछु है।
अंशुले चाहिँ आज बिहानै यो खाले भेराइटीको खाजा बनाइदिएछ हामीलाई हो।
यो
अंशुले हामीलाई सेवा गरेको गरेको छ है।
ठिक हो।
ए बिहानको भ्यू, मामले घाम तापिरहनु भएको छ यहाँनिर। बिचरा हाम्रो बोजू जस्तै लाग्यो मलाई त सेम।
किचन रहेछ मजाको पुरानो। ल है, अहिले भने चाहिँ हामी तल गोर्खाल्यान्ड ब्रिजको त्यहाँ पिकनिक खेल्न गएको है। र यहाँ चाहिँ केटाहरूले सामान लाँदैछ। यहाँ चाहिँ हाम्रो आकाशले डेक्ची ल्याउँदैछ। यहाँ चाहिँ के हो आम्मामा, हिरो केटाले त कुखुरा। यहाँ अंशुले
यस्तै छ होइन ल। शुभम दालाई पिकनिक खुवाएको है, खोला भात खुवाएको है।
यता अङ्कल हाम्रो।
हाम्रो कम्युनिटी हल रिपेयर हुँदैछ अब।
यो चाहिँ तुङसुङ कम्युनिटी हल है। र यो माथि चाहिँ फ्याक्ट्री रहेछ पुरानो, त्यो म तपाईँहरूलाई देखाउन चाहन्थेँ होइन, तर त्यो चाहिँ जलेको रहेछ।
यो कम्युनिटी हल रिपेयर हुँदैछ।
यो कम्युनिटी हल चाहिँ एकदमै पुरानो अवस्थामा यो पनि रिपेयर गर्नुपर्ने है।
2001मै बनेको हो नि त।
तर रिपेयरको लागि सामानहरू पनि आएको छ क्या भाइ? ए रिपेयर हुनु लागेको रहेछ। र अहिले चाहिँ हामी जाँदैछु पिकनिकको लागि, सामानहरू किने होइन। माथि पिकनिक स्पोट जुन चाहिँ छ त्यहाँ चाहिँ हामी गइनँ, किन भन्दाखेरि अलिकति राम्रो हुँदैन, त्यहाँ चाहिँ मान्छे अलिक बेसी नै उयो हुन्छ भनेर चाहिँ हामी तलै आयौँ है।
यहाँ त बगर होइन त।
यस्तो भएछ फ्लडले चाहिँ। पहिला चाहिँ यस्तो थिएन यो खोला है, अहिले चाहिँ पुरै बिगार गरेको रहेछ। यहाँतिर पनि पुरै बलुवाहरू है यत्रो बिगारेको रहेछ।
अन्त
आजको हाम्रो ओके मान्छे है, यो झोला बोक्ने मान्छे चाहिँ जो बोरा बोकेर हिँडिरहेछ।
त्यसले मुङ गरेर पकाउनु भनेको
ऊ चाहिँ हिजो म भन्दै थियो I'm handsome भनेर है, यो केटा चाहिँ ओके छ है, हेरिराख्नुहोस्।
यतिको चाहिँ हुनु पऱ्यो नि है।
ओ I'm handsome, यता हेर्दै न अन्त, I'm handsome यता हेर न।
यस्तो हुन्छ नि त है।
अहिले चाहिँ पानी सानी ततायो, अङ्कलले चाहिँ तिते बनाउँदैछ है। तिते तिते।
भेजिङ स्टार्ट गऱ्यो, भेजिङ आलु स्टार्ट गऱ्यो।
यता फेरि भेजी हो, अलिक यता आऊ है, हावाले लाग्छ त्यहाँ, हावाले कुखुराको भुत्ला उडाएर ल्याउँछ। अलिक यता आऊ। हाम्रो आजको वन भात चाहिँ यहीँ हुन्छ। म चाहिँ अब यो बल्ल दाउरा लिएर आएको है।
उतालाई जानु चाहियो, काँचो दामी छ।
हो र, अहिले जानु छ। अहिले चाहिँ तल हामी एकछिन खोला गएर पौडी पनि खेल्छौँ है।
गोर्खाली ब्रिजमाथि हो।
गोर्खालीन ब्रिज त सिधा माथि हो यही, त्यो चाहिँ तपाईँहरूलाई म भरे लान्छु। यो चाहिँ गोर्खालीन ब्रिज हो, अस्ति मात्रै बनाएको। त्यहाँ चाहिँ अहिले पिकनिक सिकनिक खाइसकेर जानुपर्छ।
यहाँ चाहिँ अङ्कलहरूले चिकन बनाउनु हुँदैछ। यहाँ चाहिँ हाम्रो वंशले सब्जी काट्दैछ।
आलु गाँस्ने मान्छे हो अहिले सब्जी आलु
यो चाहिँ हाम्रो पिकनिक स्पट हो।
नपाएर ढुकुरको।
के अरे अङ्कल?
कुखुरा नपाएर ढुकुर हो।
कुखुरा नपाएर
लाइफमा क्या। वान मात्र छ, 0.5 पनि छैन। 0.5 पकाउन वान माथि खर्किँदा त अन्त आम्बो।
यहाँ चाहिँ हाम्रो दाले मासु काट्नु हुँदैछ हो। यहाँ चाहिँ हाम्रो आकाशले चाहिँ के धोइरहेको तैँले?
Hello guys, hello guys, hello guys. अहिले भने त म चामल धुँदैछु यहाँनिर हो कि डेक्चीमा चामल धुँदैछु। यो चाहिँ हाम्रो खोला, बालासन खोला हो है। यहाँ माथि चाहिँ गोर्खाली ब्रिज छ टक्कै हो, यो माथि चाहिँ छ गोर्खाली ब्रिज छ माथि चाहिँ। ल अब यस्तै छ हौ।
अहिले भने चाहिँ हाम्रो आकाशले जाँगर चलाएर ग्रेड गर्दैछ यहाँनिर। यहाँ चाहिँ अब वाङ्चुको भेज हुन आँटेको छ सब्जी। यो चिकन काटियो अहिले।
यहाँ चाहिँ मैले फिङ्गर फ्राई गर्दैछु अहिले यहाँ हो।
वाङ्चुले यहाँ फिङ्गर बनाउँदैछ भेजीको।
भेजीको फिङ्गर।
अहिले भने चाहिँ गरमले बिहाल बनाएँ, पसिनासरी भयो है। तर जे होस् वनभात खानु चाहिँ मजा आउँछ।
मजा अर्को छ नि त है, वन भात मजा अर्को छ नि त।
5जना मात्रै हो, बेसी भ्याकेन्सी छैन फेरि हो। हेर्दै गर्नु। अहिले चाहिँ मैले सब्जी रेडी गरेँ है। अब चाहिँ कुखुराको झोल बनाउँदैछु यहाँनिर, तितेको यसको झोल हुन्छ अब चाहिँ है। त्यसको लागि चाहिँ मैले यहाँनिर तिते अलिकति राखेको छु डढाएर। यो चाहिँ अब तपाईँहरूलाई म देखाउँछु है त कसरी बनाउँछु कुखुराको झोल।
म काम गर्दैछु कि।
ल है, अब चाहिँ भयो रेडी है सुप। र अब चाहिँ हामी खाना खानु पर्ने ल हुन्छ, हेर्दै गर्नुहोस्।
चाकी त पठाइ त अङ्कल, चाकी त पठाइ।
मेरो पस्काइ त अब।
केटलमा छ नि त, अरू अरू हुने।
मेरो पस्काइ त। ए, उयो, त्यो छ न।
म त फ्याँक्नु माया लाग्छ कि।
मेरो पस्काइ त एकै राम्रो।
कति लटी भए पनि खान्छु, कति लटी सकेर खान्छु।
यहाँ चाहिँ खाना सबैले खाएर बसिसक्यो हो। यहाँ चाहिँ हाम्रो भाइले चाहिँ अलिक भोक कम्ती लाग्यो, अघि भन्दै थियो कि भात कम्ती हुन्छ होला भनेर। हो रहेछ नि, आम्मामा, थप्नु पनि मानेन ऊ, मासु पनि खाँदैन अरे हो। बिचरा किन लुते भएको रहेछ भनेको त मैले आज चाल पाएँ नि। थप्नै नमान्दो रहेछ भात त अन्त। योसँग दुई भयो।
मासु खानै नमान्दो रहेछ।
मासु खानै नमान्दो रहेछ। अङ्कल त हेरेर छक्कै पऱ्यो अन्त। दुईटा कुखुरामा एउटा त उसले खायो नि है अङ्कल। पिकनिक खतम भयो, केटाहरू यी लाग्यो है अब भुल्डुङ सुल्डुङ थालसाल झोलासोला बोकेर। अब चाहिँ म पनि लागेँ है, केटाहरूले चाहिँ अब ड्राइभिङ गर्छ, म चाहिँ धुँदिनँ भाँडा। केटाहरूको टर्न हो भाँडा धुने, मैले खाना बनाइदिएँ। अब चाहिँ म यो माथि गोर्खाल्यान्ड ब्रिजमा गएर तपाईँहरूलाई देखाउने छु है त। हेर्दै गर्नुहोस्। अहिले भने चाहिँ हामी गोर्खाल्यान्ड ब्रिजमा आइपुग्यो त।
म बिचमा जानु नि।
So welcome to Gorkhaland Bridge है त। अहिले हामी गोर्खाल्यान्ड ब्रिज आइपुग्यो है। र तपाईँहरूले देखिहाल्नुभयो गोर्खाल्यान्ड ब्रिज चाहिँ कस्तो राम्रो बनिएको छ र घुम्नुको लागि पनि एकदमै दामी भएको छ अहिलेको लागि चाहिँ। र यो गोर्खाल्यान्ड ब्रिज चाहिँ यहाँको 32वटा समाज मिलेर बनेको मैले पहिला नै भनिसकेँ तपाईँहरूलाई है। र यो ब्रिजको बारेमा भन्नुपर्दा चाहिँ यो ब्रिज चाहिँ आइजेजिएफको प्रेसिडेन्ट है अजय एडवर्डको कतिवटा सहयोगमा चाहिँ यो ब्रिज बनाउनु सफल भयो र अहिले यो ब्रिज कस्तो राम्रो भएको छ हेर्नुहोस्। अहिले चाहिँ यहाँको मानिसहरूलाई एकदमै सुविधा भएको छ है। पहिला भने चाहिँ यहाँबाट हिँडेर जानु पर्थ्यो, मान्छेहरू यहाँबाट हिँडेर जाने गर्थ्यो भने अहिले चाहिँ गाडीबाट नै यताबाट सर्टकट भयो यिनीहरूको लागि है। जति सक्दो चाहिँ यिनीहरूलाई छिटो अनि सुविधा भइसक्यो यहाँबाट जानुको लागि। हेर्नुहोस्। अहिले भने चाहिँ बेलुकाको साँझमा है, यहाँनिर आगो ताप्दै बसिरहेको छु माम, वाङचु, म।
हामी चाहिँ आगो ताप्दैछ है त गाइस। गाउँघरमा त्यस्तो हुन्छ है।
तपाईँलाई म चुल्हा घर देखाउँछु है। ए।
मैले चाहिँ एक्सप्लोर गरेको थिइनँ यो। आज देख्नुहुन्छ तपाईँले, गाउँघरमा हाम्रो यस्तो हुन्छ है, आगो तापाइ हो, दुध तताइ।
अहिले चाहिँ माम, म, वाङचु चाहिँ बात मार्दै बसिरहेको छु है।
चुल्हामा आगो ताप्दै यहाँ देखाइदिनु, चुल्हा पनि अर्ग्यानिक हो।
ए, चुल्हामा दुध पनि पाक्न आँटेको छ, उम्लिन आँटेको छ, वाङचुले दुध हेर्दैछ। हामी चाहिँ यसो जाडोमा गफ गर्दै
दुःख सुखको गफ, जिन्दगीको गोरेटो होइन।